विहानीको मन्ना प्रेज the Lord. तपाईहरु सबैजनालाई आज फेब्रुअरी 19 तारिक यस बिहानीको समयमा आजको वचन त्यसै कारण प्रिय हो, होशियार हो। मेरा प्रिय भाइहरू, तिमीहरू स्थिर हौ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ। पहिलो कोरिन्थी 15:58 भन्दछ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र रेखदेख गर्न राख्नुभएको थियो। उत्पत्ति 2:15 लेखे अनुसार त्यस कामको निम्ति आदमकी पत्नी आदमको लागि एउटा सहायक हुनुपर्थ्यो। जब तिनले आदमप्रतिको आफ्नो जिम्मेवारीमा हेलचक्राइ गरिन्, तब शैतानले कति पनि समय खेर नफालिकन हाब्बाको त्यस हेलचक्राइलाई आफ्नो घातक योजनाहरूमा पुरा गर्नका निम्ति तिनलाई व्यस्त राख्न प्रयोग गरे। यो साँचो हो कि मन, शरीर अनि शरीर पनि शैतानको कार्यशाला हो। यदि हामी परमेश्वरको कार्यमा व्यस्त छैनौँ भने हामी शैतानको कार्यमा व्यस्त हुनेछौँ। राजाहरू लडाइँमा जाने समयमा दाउद यरूशलेममै बसिरहे। दोस्रो शमूएल 11:1 भन्दछ, आफ्नो कर्तव्यप्रतिको यो ठुलो हेलचक्राइले दाउदलाई चाँडै नै एउटा व्यभिचारी वा र हत्यारा बनायो। यस पापको कलङ्क उनीमाथि अन्तसम्म टाँगिरहनेछ। दोस्रो शमूएल 11 अध्यायमा तपाईहरूले पढ्न सक्नुहुन्छ। हामी येशूसित उहाँको बगैँचा अर्थात् मण्डलीमा परिश्रम गरौँ। यदि मण्डलीमा काम गर्न र कष्ट भोग्न हामी अल्छी छौँ भने मात्रै शैतान हाम्रो पछि आउनेछ। सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु भनी खोज्दै चारैतिर घुमी हिँड्दछ। पहिलो पत्रुस 5:8 भन्दछ, यस कारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नुभएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएर भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप छोडेको छ। पहिलो पत्रुस 4:1 भन्दछ। आमेन। Praise the Lord.